एकैछिन है त।
आज हामी यो सञ्चार माध्यमहरूमा विज्ञापन चाहिँ यो जुन सरकारी सञ्चार माध्यममा मात्र दिने कुरा छ, त्यो विषयलाई लिएर यो एउटा ज्ञापन पत्र हामीले नेपाल पत्रकार महासङ्घ केन्द्रको परिपत्र अनुसार भक्तपुर जिल्ला शाखाबाट हामी यहाँ आएका छौँ र प्रमुख जिल्ला अधिकारी समक्ष हामीले यो ज्ञापन पत्र बुझाउनलाई आज हामी यो समूह नै यहाँहरू समक्ष आएका छौँ। र हाम्रो यो ज्ञापन पत्र म यहाँ पढेर सुनाउँदैछु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मार्फत प्रमुख जिल्लाधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय भक्तपुर, विषय ज्ञापन पत्र। नेपाली सञ्चार क्षेत्र लामो समयदेखि आर्थिक जर्जरताबाट गुज्रिरहेको छ। यही कारण श्रमजीवी पत्रकारले नियमित पारिश्रमिक लगायत प्रचलित कानुन बमोजिम सेवा सुविधा प्राप्त गर्न नसकेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। यति मात्र नभई सञ्चार माध्यमको निरन्तरतामाथि गम्भीर प्रश्न उत्पन्न भएको छ। यो जटिल परिवेशमा प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णयका नाममा 2082 चैत 18 गते सङ्घीय सरकारका सबै निकाय, प्रदेश सरकार र स्थानीय तहहरूलाई जारी परिपत्रमा उल्लेखित विषयवस्तुबाट नेपाली पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासंघ आश्चर्यचकित र दुखी छ। गम्भीर विषयमा सरोकारवाला पक्षसँग सामान्य परामर्श समेत नगरी लिइएको सरकारको आपत्तिजनक निर्णयप्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। सरकारी सञ्चार माध्यममा मात्र सरकारी विज्ञापन प्रकाशन तथा प्रसारण गर्ने निर्देशनात्मक परिपत्रले नेपाली आम सञ्चार माध्यमको बहुसंख्यक हिस्सा ओगटिरहेको निजी तथा सामुदायिक सञ्चार माध्यमप्रति गम्भीर विभेद र अन्याय भएको महासंघको ठहर छ। सरकारी निर्णय र परिपत्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास, नेपालको संविधानमा लिपिबद्ध पूर्ण प्रेस स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हक, स्वतन्त्र पत्रकारिता, खुला अर्थनीति र संघीयताको मर्म विपरीत रहेको महासंघको ठहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको विभेदकारी निर्णयप्रति असहमति जनाउँदै तत्काल निर्णय सच्याउन माग गर्दै महासंघका तर्फबाट 2082 चैत 23 गते माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू समक्ष ज्ञापन पत्र प्रस्तुत गरिएको थियो। तर लामो समयसम्म समस्या समाधानतर्फ सरकार उदासीन रहेको प्रति महासंघ चिन्ता व्यक्त गर्दछ। विभागीय मन्त्रीको तहबाट समस्या समाधान नभएकाले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णय र परिपत्र तत्काल खारेज गर्न यो ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत गरिएको छ। आशा छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, अभ्यास र नेपालको संविधानमा लिपिबद्ध पूर्ण प्रेस स्वतन्त्रता, सूचना र सञ्चारको हक, स्वतन्त्र पत्रकारिता, खुला अर्थनीति र संघीयताको मर्मको सम्मान गर्दै तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय र परिपत्र खारेजीका लागि ठोस कदम उठाइनेछ। सरकारबाट यो कार्य नभए नेपाली सञ्चार क्षेत्र धराशयी हुने, श्रमजीवी पत्रकारहरूको पेशा सङ्कटमा पर्ने, प्रेस तथा स्वतन्त्र अभिव्यक्ति, सूचनाको हक र सञ्चारको हकमाथि गम्भीर प्रहार हुने र सरकारको लोकतान्त्रिक प्रतिबद्धतामै गम्भीर प्रश्न सिर्जना हुने महासंघ ठान्दछ। अत श्रमजीवी पत्रकारको नियमित पारिश्रमिक र सेवा सुविधा सुनिश्चित गर्ने र सरकारी विज्ञापनमा हुने चुहावट रोक्ने यथोचित प्रबन्ध मिलाउँदै तत्काल विज्ञापन सम्बन्धी विभेदकारी निर्णय खारेज गरी सबै सञ्चार माध्यमलाई समान व्यवहार गर्न महासंघ जोरदार माग गर्दछ। माग पूरा नगरी महासंघलाई आन्दोलित हुने वातावरण सिर्जना नगर्नेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूबाट सकारात्मक पहल हुने विश्वास सहित यो ज्ञापन पत्र प्रस्तुत गरिन्छ। अध्यक्ष सुन्दर शिल्पकार।
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, मेरा कार्य समिति पदाधिकारी सदस्यहरू, पूर्वज्यूहरू अथवा जिल्लाका सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो विषय जुन सरकारले निर्णय गर्ने बित्तिकै हामीले केन्द्रीय कार्य समितिसँग पटक पटक बैठक बसेर यो विषयलाई कसरी अगाडि लैजान सकिन्छ भनेर पटक पटक बैठक बसेर अब यसलाई सुरुमा यो मोडालिटीमा लैजानुपर्छ, सरकारलाई खसखसाउनुपर्छ भनेर सरकारसँग, सरकारका प्रवक्तासँग, सञ्चार तथा सूचना मन्त्रीसँग वार्ता पनि गरिसकेका छौँ।
उहाँबाट ठोस पहल कदमी भयो भने त्यसपछि यो दोस्रो चरणको कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू केन्द्रले तय गरेको छ। यही केन्द्रले तय गरेको कार्यक्रम अन्तर्गत देशैभरि आज 10 गते 10 बजे प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्री समक्ष यो ज्ञापन पत्र बुझाउने भन्ने छ। यो विज्ञापन बोर्ड छ हाम्रो, यो पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिको निर्णय र साधारण सभाबाटै पारित गरेर विज्ञापन बोर्ड गठन गरेर सम्पूर्ण सञ्चारकर्मीहरूलाई समानुपातिक विज्ञापन लागू गर्ने र जिल्लामा कार्यरत स्थानीय पत्र पत्रिकाहरूलाई समानुपातिक रूपमा विज्ञापन बोर्डले विज्ञापन दिँदै आएको थियो। त्यो विज्ञापन समेत रोक्ने र अहिले नयाँ सरकारको नीति अनुरूप जुन सरकारी विज्ञापन अथवा सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यम मात्र दिँदै गर्दाखेरि अहिले जसरी सञ्चार माध्यम सञ्चारकर्मीहरूले सञ्चारकर्म गरिरहँदा समयमै तलब भुक्तानी पाउन सकेका थिएनन् र स्थानीय तहमै स्थानीय पत्र पत्रिका अथवा अनलाइनमा काम गरिरहेका स्वरोजगारमूलक मिडियाकर्मीहरू साथीहरू पनि यसले मार परेको देखिन्छ। ठुला मिडियाकर्मीहरूको हकमा छुट्टै व्यवस्थापन होला। उहाँहरूको यदि यो विज्ञापनले भ्रष्टाचार भएको हो, विज्ञापनमा कहीँ अनियमितता भएको छ भने त्यसलाई छुट्टै संयन्त्र गठन गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने पत्रकार महासङ्घको पनि माग हो। यसमा अनियमितता छ भने छानबिन होस्, कारवाही होस्, तर जसरी दिँदै आएको सेवा सुविधा छ त्यसलाई रोक्नु हुँदैन भन्ने पत्रकार महासङ्घको ठहर छ। सोही बमोजिम आज हामी यहाँ उपस्थित भएर हजुरलाई ज्ञापन पत्र बुझाउनेछौँ। हाम्रो माग सुनवाई होला भन्ने अपेक्षा छ।